एक्कासी चाहिँ बेसमारी चक्कर लाग्यो, आँखा कमजोर भयो अथवा एउटै कुरालाई दुईटा देखिने भयो अथवा अनुहार बाङ्गो भयो अथवा एकातिरको हात अथवा खुट्टा अथवा हात र खुट्टा कमजोर भयो अथवा चल्दै चलेन अथवा बोली लरबरियो, बोली निस्केन अथवा अरूले भनेको कुरा बुझिएन भने चाहिँ मस्तिष्कघातको लक्षणहरू भनेर हामीले बुझ्नुपर्दछ। 80% मस्तिष्क पक्षघातलाई पूर्ण रूपमा हामीले रोकथाम गर्न सक्दछौँ यदि हामीले रक्तचापलाई नियन्त्रणमा राख्न सक्यौँ, मधुमेहलाई नियन्त्रणमा राख्न सक्यौँ, धेरै मोटाइ नहुने हो, निरन्तर रूपमा नियमित रूपमा स्वास्थ्य परीक्षण गरेर शरीरको तौललाई नियन्त्रणमा राख्ने अनि धुम्रपान मद्यपान नगर्ने हो भने मस्तिष्क पक्षघातको रोकथाम गर्न सक्दछौँ। नमस्ते, म डाक्टर बालगोपाल कर्माचार्य। म मस्तिष्क तथा मेरुदण्ड रोग विशेषज्ञको रूपमा फिस्टेल अस्पताल र मणिपाल शिक्षण अस्पतालमा कार्यरत छु। म आज तपाईँहरूलाई मस्तिष्क पक्षघातको बारेमा केही कुराहरू बताउन गइरहेको छु। मस्तिष्क पक्षघात भन्नाले जेनरल भाषामा हामी प्यारालाइसिस अथवा प्रेसरले हानेको भनेर बुझ्दछौँ। ब्लड प्रेसर बढी हुनु अथवा उच्च रक्तचाप हुनु मस्तिष्क पक्षघातको एउटा कारण, थुप्रै कारणहरूमध्ये एउटा कारण मात्रै हो। मेडिकल भाषामा मस्तिष्क पक्षघात भनेको चाहिँ मस्तिष्कको पुरै भाग अथवा कुनै एउटा भागमा रगतको नसा बन्द भएर अथवा रगतको नसा फुटेर त्यो भागमा रगत नपुग्ने र त्यो मस्तिष्कको त्यो भागले काम गर्नुपर्ने अवस्थामा काम गर्न नसक्ने अवस्थालाई हामीले मस्तिष्क पक्षघात भन्छौँ। यसको धेरैजना मानिसहरूले बुझ्ने मुख्य लक्षण भनेको चाहिँ एक साइडको हात खुट्टा कमजोर हुने हो। तर यो बाहेक आँखाको कमजोरी हुने, कान सुन्नलाई कमजोरी हुने, बेसमारी चक्कर लाग्ने, बोली ननिस्कने अथवा बोली लरबरिने आदि इत्यादिहरू लक्षणहरू चाहिँ हुन सक्दछ। तर हामीले यसलाई सम्झिनको लागि विश्व मस्तिष्कघात सङ्घले एउटा एक्रोनिम अथवा छोटो फर्म बनाएको छ, जसलाई हामी बी फास्ट भन्छौँ। यदि कोही पनि मानिसलाई एक्कासी चाहिँ बेसमारी चक्कर लाग्यो, आँखा कमजोर भयो अथवा एउटै कुरालाई दुईटा देखिने भयो अथवा अनुहार बाङ्गो भयो अथवा एकातिरको हात अथवा खुट्टा अथवा हात र खुट्टा कमजोर भयो अथवा चल्दै चलेन अथवा बोली लरबरियो, बोली निस्केन अथवा अरूले भनेको कुरा बुझिएन भने चाहिँ मस्तिष्कघातको लक्षणहरू भनेर हामीले बुझ्नुपर्दछ। र यस्तो अवस्थामा चाहिँ तुरन्तै सबभन्दा नजिकैको त्यस्तो अस्पतालमा लैजानुपर्छ जुन अस्पतालमा सिटी स्क्यान, मस्तिष्क पक्षघात सम्बन्धी अनुभव प्राप्त डाक्टर र विशेष किसिमको औषधिहरू उपलब्ध होस्। धेरैजसो मस्तिष्क पक्षघात चाहिँ रगतको नसा बन्द भएर हुने हुन्छ र यदि त्यस्तो हो भने चाहिँ 3 घन्टादेखि 6 घन्टाको बिचमा यदि कडा खालको रगतको ठेग्रा पगाल्ने औषधि चलाउन सकेमा पक्षघात पूर्ण रूपमा ठिक हुन सक्दछ। र मस्तिष्क पक्षघातबाट रोक्न हामीले धेरै कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ। अध्ययनहरूले के देखाएको छ भने झन्डै 80% मस्तिष्क पक्षघातलाई पूर्ण रूपमा हामीले रोकथाम गर्न सक्दछौँ यदि हामीले रक्तचापलाई नियन्त्रणमा राख्न सक्यौँ, मधुमेहलाई नियन्त्रणमा राख्न सक्यौँ, धेरै मोटाइ नहुने हो, निरन्तर रूपमा नियमित रूपमा स्वास्थ्य परीक्षण गरेर शरीरको तौललाई नियन्त्रणमा राख्ने अनि धुम्रपान मद्यपान नगर्ने हो भने चाहिँ 80% मस्तिष्क पक्षघातको रोकथाम गर्न सक्दछौँ। र मस्तिष्क पक्षघातबाट बच्नको लागि मैले अघि नै भनेका कुराहरूलाई हामीले नियन्त्रणमा राख्नुपर्दछ र कथम कदाचित मस्तिष्क पक्षघातको लक्षणहरू देखिहाल्यो भने चाहिँ तुरन्त हस्पिटलमा लैजानुपर्छ। म ठिक हुन्छु अथवा ठिक भइहाल्छ कि भनेर बस्यो भने चाहिँ हामी सधैँभरिको लागि चाहिँ अपाङ्ग भएर बस्नुपर्ने आवश्यकता हुन सक्दछ। र हस्पिटलमा गइसकेपछि इमर्जेन्सीमा गएर देखाएर सुरुमा हामी सिटी स्क्यान गर्छौँ। सिटी स्क्यानमा यदि रगत जमेको छ भने चाहिँ बिरामीलाई आइसियुमा राखेर उपचार गर्नुपर्छ र यदि रगत जमेको होइन भने, रगत जमेको छैन तर मस्तिष्क पक्षघातको लक्षण छ भने चाहिँ त्यो चाहिँ रगत नपुगेर हुने खालको मस्तिष्क पक्षघात हो। त्यस्तो अवस्थामा चाहिँ हामीले अघि नै भनेको जस्तो थ्रोम्बोलाइटिक थेरापी भन्छौँ। मस्तिष्कभित्र रगतको नसामा बन्द भएको थेग्रा पगाल्ने विशेष किसिमको औषधि हुन्छ, जसलाई हामी आरटिपिए अथवा टेनेक्टेप्लेज भन्दछौँ। र यो सुविधा पोखरामा फिस्टेल अस्पताल र मणिपाल दुवै अस्पतालहरूमा चाहिँ उपलब्ध छ। र हामीले यो उपचार प्रदान गर्न थालेको धेरै वर्ष भयो र धेरै बिरामीहरू चाहिँ मस्तिष्क पक्षघातको जुन इफेक्ट हो त्यसबाट पूर्ण रूपमा ठिक भएर आफ्नो नर्मल जीवनमा फर्केको हामीले धेरै पाएका छौँ। मैले मस्तिष्क पक्षघात सम्बन्धी एउटा सानो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेँ। तपाईँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।